गौतम बुद्धको जन्म 2569 वर्ष अघि नेपालको लुम्बिनीमा भएको थियो। वास्तविक नाम सिद्धार्थ गौतम भए पनि बुद्धत्व प्राप्त गरेपछि उनी गौतम बुद्धका नामले प्रसिद्ध भए। उनको जन्म वैशाख पूर्णिमाका दिन भएकाले उक्त तिथिलाई बुद्ध पूर्णिमा पनि भनिन्छ। गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि आफ्ना शिष्यहरूलाई दिएको केही महत्त्वपूर्ण उपदेशहरू यहाँ प्रस्तुत गरिएको छ। शान्ति आफैभित्र हुन्छ, यसलाई बाहिर नखोज। आफ्नै तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरामा विश्वास नगर। यदि आफैलाई सच्चा प्रेम गर्दछौ भने तिमीले अरूलाई पीडा दिन सक्दैनौ। उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ। त्यही व्यक्ति धार्मिक हो जसले अर्काको निम्ति त्याग गर्न सक्छ। लगनबाट ज्ञान प्राप्त हुन्छ, लगनको अभावमा ज्ञान हराउँछ। यदि विद्यार्थी तयार छ भने शिक्षक स्वतः उपस्थित हुन्छ। हामी आफ्नो रिसका लागि होइन, रिसद्वारा दण्डित हुन्छौं। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण आफैलाई चिन्नु हो। यहीमै तिम्रो विजय हो। यसलाई तिमीबाट खोस्न सकिँदैन, न त परिद्वारा न त प्रेतद्वारा। हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे सोच्दछौं त्यही बन्दछौं। शान्ति आफै भित्रबाट आउँदछ, यसलाई बाहिर नखोज। हाम्रो बाटो आकाशतर्फ होइन, आफ्नै हृदयतर्फ हुनुपर्दछ। मैले यो हेर्दिन कि के के गरिसके, मैले यो हेर्दछु कि के के गर्न बाँकी छ। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। हजारौं मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ। आफ्नो उद्धारका लागि स्वयंमा निर्भर रहनु पर्दछ, अन्यमा होइन। धार्मिक त्यही हो जसले अरूका निम्ति त्याग गर्न सक्छ। एउटा पुरै गाग्री थोपा थोपा पानीले भरिने हो। घृणा घृणाद्वारा गर्दैन, यो त प्रेमद्वारा गर्दछ। यो शाश्वत नियम हो। स्वास्थ्य सबैभन्दा महान उपहार हो, सन्तोष सबैभन्दा ठूलो धन र विश्वसनीयता सबैभन्दा उत्तम सम्बन्ध हो। विगतमा ध्यान नदेऊ, भविष्यको सपना नदेख, वर्तमानमा आफ्नो ध्यान लगाऊ। जो मानिस दोस्रोको ईर्ष्या गर्दछ उसको मनमा कहिल्यै शान्ति मिल्दैन।